नमस्ते साथीहरू, तपाईहरुको पनि यस्तो एड्स एन्ड रिल्समा अथवा कन्टेन्ट मोनिटाइजेसनमा अथवा तपाईको इनस्ट्रिम एडमा your ability to earn limited भनेर आएको समस्या हुनसक्छ। तपाईहरुको पनि यस्तो खालको समस्या आएको हुनसक्छ। कसैको तपाईको रेस्ट्रिक्टेड, कसैको सस्पेन्ड भनेर तपाईको चाहिँ आएको हुनसक्छ। तपाईहरुले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यहाँनिर मेरो पेजमा पनि केही दिन अगाडि मेरो एउटा पेज रहेको थियो, त्यसमा मैले भिडियोहरू निरन्तर रूपमा बनाइराखेको थिएँ। त्यो पेजमा पनि मेरो यही समस्या आएको थियो र यो देखाइरहेको मेरो समस्या हो। र मैले चाहिँ यो समस्या कसरी आयो भन्दाखेरि अलिकति तपाईँको अलिकति पनि म्युजिकहरूको राख्यो भने तपाईँको यो समस्या आइहाल्छ। अहिले चाहिँ 2025 मा फेसबुकले अरूको केही चिज पनि राख्यो भने तपाईँको रेस्ट्रिक्टेड गरिहाल्छ। त्यसले गर्दाखेरि यस्तो खालको समस्या आउँछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो समस्या चाहिँ यसरी आएको थियो, your ability to earn limited भनेर। तपाईँको अरूको मैले अलिकति हाँसीको म्युजिकहरू पनि राखेको थिएँ, त्यसले गर्दाखेरि यो समस्या आएको हो। र तपाईँहरूले यस्तो खालको समस्याहरू आउन सक्छ। काम गर्दै जाँदाखेरि अलिकति अरूको राखौँ भन्ने हेतुले तपाईँहरू राख्नुभयो भने तपाईँको पनि यो समस्या आउन सक्छ। त्यसैले गर्दाखेरि यस्तो खालको समस्या आयो भने हामीले कसरी सल्भ गर्ने त, म तपाईँहरूलाई आज यो भन्दैछु। सबैभन्दा तपाईँको यस्तो खालको समस्या आयो भने मोरमा गएर हेऱ्यो भने अझ यहाँनिर यस्तो खालको समस्या देखाउँछ। तपाईँको पेजमा यस्तो खालको इम्प्याक्ट परेको छ, उसको टेक्नोलोजीले। अहिले तपाईँको पुरै एआई सिस्टमले नै पत्ता लगाउँछ। एआई सिस्टमले चाहिँ कसको म्युजिक हो के हो उसले सबै पत्ता लगाउँछ र तपाईँको चाहिँ रेस्ट्रिक्टेड गरिहाल्छ क्षणभरमै। त्यसैले गर्दा फेसबुकमा काम गर्दा एकदमै ध्यान दिनुपर्छ। र तपाईँको चाहिँ म चाहिँ मेरो पेजमा जान्छु। मेरो पेज कसरी बन्यो त म त्यो कुरा भन्दैछु तपाईँहरूलाई, भिडियो अन्तिमसम्म हेर्नुहोला। मेरो एउटा पेज रहेको छ यो पेजमा म गइसके पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ, यसको ड्यासबोर्डमा गइसके पछाडि मैले यो पेज बनाइसकेको छु। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँको यदि पेज बिग्रेर फेरि बन्यो भने तपाईँको यहाँनिर ड्यासबोर्डमा यस्तो खालको म्यासेज दिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। Create money making content, you are no longer restricted from utilizing your monetization tools, create new content to start again. उसले भनेको छ तपाईँको रेस्ट्रिक्टेड लामो समयसम्म बसेको छैन, अब तपाईँले चाहिँ योबाट कन्टेन्ट फेरि स्टार्ट गर्न सक्नुहुन्छ र फेरि अर्निङ गर्न सक्नुहुन्छ, फेरि पैसा कमाउन सक्नुहुन्छ भनेर उसले चाहिँ यहाँनिर एउटा म्यासेज छोडेको छ। यो कसरी सल्भ भयो त भन्दाखेरि मैले चाहिँ त्यो जुन भिडियोमा राखेको थिएँ त्यो म्युजिक अथवा त्यो ब्याकग्राउन्ड म्युजिक त्यो डिलिट गरेँ। डिलिट गरिसके पछाडि तपाईँको चाहिँ फेरिबाट आफ्नो फेस देखाएर मैले चाहिँ केही लाइभहरू बसेँ, रियल रिल्सहरू हालेँ। त्यसो गरेपछि मैले रिपोर्ट गरेँ। फेसबुकले रिपोर्ट गरिसकेपछि उसले 24 घन्टाभित्रमा त्यो रिभ्यू गरेर उसले चाहिँ यो म्यासेज गर्यो र मेरो पेज बन्यो। र तपाईँहरूले पनि यो पेज यसरी बनिसके पछाडि तपाईँहरूले पनि यसरी नै तपाईँको समस्याको समाधान गर्न सक्नुहुन्छ। योभन्दा अरू विकल्प छैन। तपाईँहरूले चाहिँ पहिला आफ्नो जुन अनओरिजिनल भिडियो, शङ्का लागेको भिडियो छ, तपाईँले त्यो भिडियो बनाउनु भएको छ त्यो डिलिट गर्नुहोस् अनि आफ्नो फेस देखाएर लाइभ बस्नुहोस्, कन्टिन्यू रूपमा रिल्स हाल्नुहोस् आफ्नो फेस देखाएर। यस्तो गर्नुभयो भने तपाईँको समस्याको समाधान तुरुन्तै हुन्छ। 24 घन्टाभित्र अथवा केही दिन समय हप्ता लाग्न सक्छ, तर हुन्छ। तर तपाईँले चाहिँ त्यो कपिराइट लागेको भिडियो चाहिँ डिलिट गर्नु पर्यो। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। यही नै यो समस्याको समाधान। साथीहरू, आजको लागि यो भिडियो कस्तो लाग्यो? यस्तो भिडियोहरू कसैले पनि भन्दैन, मैले भने तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पर्यो भने आफ्नो साथीभाइले पनि सेयर गर्नुहोस् भन्दै आजको छोटो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।